नागरिक उन्मुक्ति पार्टीभित्रको शक्ति सङ्घर्ष चरमबिन्दुमा पुगेको छ। पार्टी संरक्षक रेशम चौधरीले आफ्नी श्रीमती समेत रहेकी अध्यक्ष रञ्जिता श्रेष्ठलाई पदमुक्त गर्दै नयाँ कार्यसमिति गठन गर्न खोजेपछि पार्टी फुटको सङ्घारमा पुगेको हो। बुधबार काठमाडौँमा सम्पन्न भएको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई अध्यक्ष मात्रै होइन साधारण सदस्य समेत नरहने गरी हटाउने निर्णय गरेपछि अब नागरिक उन्मुक्ति पार्टी एक रहनेमा शङ्का पैदा भएको छ।
राष्ट्रिय भेला किन हामी गऱ्यौँ भन्दाखेरि हामी अध्यक्षज्यूलाई पटक पटक बहुमत केन्द्रीय सदस्यले बैठकको लागि आह्वान गराइदिनु पर्यो भनेर माग गरेका थियौँ र बैठक उहाँले नगरिसकेपछि फेरि ज्येष्ठ संस्थापक केन्द्रीय सदस्यताको अध्यक्षतामा हामी फेरि केन्द्रीय समितिको बहुमत केन्द्रीय सदस्यको मिटिङ बस्यौँ। त्यो बसिसकेपछि अध्यक्षज्यूलाई स्पष्टीकरण सोध्नेदेखि लिएर र तपाईँको अनुशासन आयोगलाई हामी बिउताउँदै र फेरि तपाईँको अनुशासन कारबाहीको रूपमा अध्यक्षज्यूलाई प्रस्तावना पेश गऱ्यौँ र त्यो गरिसकेपछि हामी सभाबाट अथवा यस प्रथम भेलाबाट चाहिँ अनुमोदन गर्ने काम भएको छ। यो सर्वसम्मत हामी अध्यक्षलाई हामी कारबाही गरेको कुरा पनि जानकारी गराउन चाहन्छौँ।
रेशम चौधरी पक्षीय नेताहरूले बोलाएको राष्ट्रिय भेलामा रञ्जिता श्रेष्ठसहित उनी पक्षका सांसद र केन्द्रीय सदस्यहरू राष्ट्रिय भेलामा उपस्थित भएका थिएनन्। अध्यक्ष रञ्जिता श्रेष्ठले आफ्नो पदच्युतलाई वैधानिकता नहुने दावी गर्दै निर्वाचन आयोगलाई निर्णय स्वीकृति नदिन अनुरोध गरेकी छन्। उनले राष्ट्रिय भेला बोलाउने अधिकार अध्यक्षलाई मात्रै हुने उल्लेख गर्दै आफूले कुनै भेला आह्वान नगरेको स्पष्ट पारेकी छन्। तर बहुमत सदस्यको सहभागितामा भएको भेलाले रञ्जिताले पार्टीको विधान विपरीत निर्णय लिएको, स्पष्टीकरण नदिएको, कार्यवाहक अध्यक्ष मनोनयनमा प्रक्रियागत त्रुटि गरेको र पोखराको लिचीबारी जग्गा प्रकरणमा मुछिएको आरोप लगाउँदै कारबाही गरिएको हो।
रञ्जिताजीले केन्द्रीय समितिको बैठक बोलाएर प्रष्टीकरण दिनु पर्थ्यो। कार्यवाहक अध्यक्ष तोकेको सम्बन्धमा मलाई व्यक्तिगत रूपमा अत्यन्तै मन परेको छैन र धेरै व्यक्तिहरूको चित्त पनि दुखेको छ। त्यो हाम्रो विधान विपरीत छ। विधान विपरीत उहाँले तोक्ने व्यक्तिलाई केन्द्रीय समितिबाट अनुमोदन गराएर बैठक राखेर तोक्नु पर्थ्यो। अब त्यसै कारणले गर्दाखेरि पनि पार्टीमा गम्भीर छलफल हुनु पर्यो। अब हाम्रा कार्यकर्ताले सोध्छन् हाम्रो कार्यवाहक अध्यक्ष को हो, हाम्रो अध्यक्ष को हो, होइन? त्यस कारणले अध्यक्ष यो हो, यो हुनुपर्छ भन्ने कुराको निर्णय गर्नका लागि पनि यो बैठक आयोजना गरिएको हो।
पार्टी विधान अनुसार बैठक बोलाउने अधिकार अध्यक्षसँग हुने भए पनि संसदीय दलको बैठकले राष्ट्रिय भेला बोलाएको घटनाले पार्टीमा थप द्वन्द्व चर्किएको छ। श्रेष्ठले विधिसम्मत प्रक्रिया अवलम्बन गर्नुपर्नेमा जोड दिँदै संवाद र समाधानको पक्षमा आफू अझै उभिएको बताएकी छन्। श्रेष्ठले आफू अस्वस्थ भएको भन्दै साउन 11 गते वरिष्ठ उपाध्यक्ष शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएकी थिइन्। तर रेशम चौधरीले यस निर्णयलाई आफू खुसी भन्दै असन्तुष्टि जनाउँदै आएका थिए। चौधरीले अध्यक्षले केन्द्रीय समिति बैठक बिना कार्यवाहक तोक्नु अनुचित भएको भन्दै कारबाही अघि बढाएका थिए। बेलामा अध्यक्षसँगै वरिष्ठ उपाध्यक्ष, 7 प्रदेश संयोजक, 7 उपाध्यक्ष, 1 महासचिव र 7 सहमहासचिवको चयन गर्ने तयारी छ। पार्टीको नेतृत्वमा बुबा लालवीरलाई ल्याउने रणनीतिमा रहेको बताइए पनि अन्तिम निर्णय पनि अझै खुल्न बाँकी छ। रञ्जिता श्रेष्ठलाई हटाउने निर्णय निर्वाचन आयोगमा दर्ता गर्ने तयारी समेत भइरहेको छ। अर्कोतर्फ रञ्जिता पक्षले अवैध रूपमा बोलाइएको भेलाले गरेको निर्णय कानुनी रूपले अमान्य हुने दावी गर्दै आयोगसँग निरन्तर सम्पर्कमा रहेको जनाइएको छ।
पार्टीको विषयमा पनि अब मलाई थाहा छैन, मैले कुनै भेलाहरू बोलाएको छैन।
जस्तो हिजो त बैठक सैठक बसेर निर्णय गरियो
होइन, यस्तो बैठक बोलाएर बसेर निर्णय गरियो भन्दा पनि मैले कुनै पनि बैठक बोलाएको छैन। नागरिक उन्मुक्ति पार्टीको विधि विधान अन्तर्गत चाहिँ राष्ट्रिय भेला बोलाउने अध्यक्षलाई मात्र अधिकार छ। म अध्यक्षको हैसियतले कुनै पनि बैठक बोलाएको छैन। त्यही भएर अब यो विषयमा म केही पनि
भनेको अहिले हामीले नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चाहिँ रञ्जिता श्रेष्ठ भनेरै बुझ्नु पर्यो उसो भए।
एकदमै यो कुरा त अब निर्वाचन आयोगबाट पनि थाहा हुन्छ नि।
पहिलो सङ्घीय चुनावमै 4 सिट जित्दै चमत्कारी उदय देखाएको नागरिक उन्मुक्तिमा अहिले देखिएको शक्ति सङ्घर्षले पार्टी सङ्कटमा फसेको छ। पार्टीभित्रकै श्रीमान श्रीमती बीचको राजनीतिक लफडाले सङ्गठन मात्र होइन, उनीहरूको पारिवारिक सम्बन्धमा समेत चिसोपना आउन सक्ने सङ्केत देखिएको छ।